भनिन्छ, ठूलो क्षतिको बीचबाट पनि नयाँ सुरुवात सम्भव छ। जेनजी आन्दोलनको क्रममा तोडफोड, आगजनी र लुटपाटको शिकार बनेको नेपालकै ठूलो सुपरमार्केट चेन भाटभटेनी फेरि जुर्मुराएको छ। गम्भीर क्षति बेहोरेको 3 महिनापछि भाटभटेनीले आफ्नो गोदाम पुनः सञ्चालनमा ल्याएको छ। बिहिबार बालुवाटार स्थित भाटभटेनीको मुख्य गोदाममा विधिवत रूपमा रुद्री पूजा गरिएको छ। पूजाआजासँगै आजैदेखि यो गोदाम औपचारिक रूपमा सञ्चालनमा आएको छ। खरानी बनेका संरचना र भत्किएका भित्ताहरूलाई मर्मत गरेर भाटभटेनी फेरि सेवामा फर्किएको हो। आन्दोलनका क्रममा भाटभटेनीले बेहोरेको क्षति सानो भने थिएन। देशका विभिन्न स्थानमा रहेका 12वटा स्टोरहरूमा भएको आक्रमणबाट करिब 12 अर्ब रुपियाँ बराबरको क्षति बेहोरेको थियो। आगजनीले गोदाम र संरचनाहरू ध्वस्त भएका थिए। सामान व्यवस्थापन प्रणाली नै बिग्रिएको थियो। तर त्यो ठूलो आर्थिक नोक्सानीका बावजुद व्यवस्थापन टिमले हार मानेन। पुनर्निर्माण र मर्मतको काम तीव्र गतिमा अगाडि बढाएर आजबाट मुख्य गोदाम सञ्चालनमा आएको छ। यससँगै स्टोरहरूमा सामानको आपूर्ति प्रणाली सहज हुने र ग्राहकले फेरि पुरानै लयमा सेवा पाउने अपेक्षा गरिएको छ।